यस्तो छ है, सब मङ्की पनि आफ्नै पारामा छ होइन। नेपाली जनताहरूको रगत र पसिनाबाट बचेको जग्गा यही एउटा छ है। यस्तो छ, आफ्नो पारामा साथीभाइहरू मजाले खेलिरहेछन् है आनन्दले। यस्तो छ। पुरै प्लेइङ क्याम्प क्रिकेट है जाने जन्मिँदैछ है यहाँ नेपालमा। ल सन्दीप लामिछाने कतिवटा ग्रुप छ यहाँ त, आमामा क्रिकेट खेल्नेका। सन्दीप लामिछाने नभए भने वर्ल्ड कप जित्छ है हाम्रो नेपालले। यस्तो यस्तो पो छ त पारा है। यहाँ अर्को ग्रुप छ है। ए क्रिकेट प्लेयरहरू छन् होइन। स्टुडियमै स्टुडियम छ यहाँ त धेरै। अर्को स्टुडियम यता छ, यता छ है। पुरै स्टुडियमै स्टुडियम सबै त्यो क्रिकेट स्टुडियमहरू हो है। ए कतिवटा छ स्टुडियम, यहाँ एउटा छ, यता एउटा छ। ब्याटिङहरू रेडी अवस्थामा। ल यहीँ दुईवटा स्टुडियम। माया गर्छ आफ्नो बच्चालाई बाँदरले पनि, यही हो कि माया भनेको। ल पुरा आनन्दले माया गरेर पोसिरहेछ है। ए बच्चा बोकेर टक्क। ए एउटा खुट्टै रहेछ बिचरा, खुट्टै रहेछ तर पनि हिँडिरहेछ है। यो बाँदरको मात्रै होइन, यो पुण्य गौतमको नि फोटो स्टुडियम यही हो, यहीँ हो पुण्य गौतम आएर सुटिङ गर्ने, इन्टरभ्यू सुटिङ गर्ने स्टुडियम यही हो। बाँदरको मात्रै होइन, यो पुण्य गौतमको नि यही हो है।
मैले यो देखाउनु खोजेको चाहिँ डस्टबिन कसैले सौजन्य दिएर चाहिँ होइन, फोहोर राख्न फाल्नको लागि चाहिँ सौजन्य दिएको डस्टबिन। यो चुतियाहरूले कस्तो तालले युजलेस गरेका छन् भने हेर्नु न, यस्तो गरेको छ। अनि दुई चारजना चुतियाहरू चाहिँ अब यहाँ यसरी कोट खेल्ने होइन, कोट खेल्नलाई यसरी बसेर आनन्दले बसेर हेर्नु चुतिया, यसलाई के भन्ने चुतिया यहाँ हेर्नु, बसेर त्यो डस्टबिन कता हो, बिर्को कता हो, यस्ता चुतियालाई के गर्ने अब? यस्ता चुतियालाई चाहिँ अब यसको चाकमा मर्तेल हालेर चाहिँ आगो लाएर यो जङ्गलै जङ्गल खेदाउनु पर्छ यस्ता चुतियाहरूलाई। यस्तो छ अब के भन्ने यसलाई, हेर्नु यहाँ। कमसेकम सदुपयोग अर्को अरूले दिएको सामानको सदुपयोग त गर्नु नि, आफूले गर्न नसके पनि। चुतियाहरू साला चुतिया रमहरू फोहोर।